जेनजी अगुवाहरूले नेपालले अभ्यास गर्दै आएको शासन व्यवस्थामा केही महत्त्वपूर्ण सुधारको माग अघि सारेका छन्। भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि गरिएको आन्दोलनबाट काङ्ग्रेस एमालेको शक्तिशाली सरकार ढालेको यो पुस्ताले मुख्यतः चारवटा सुधार चाहेको छ। ती सुधारका लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारसँग छलफलको तयारी समेत भइरहेको छ। नयाँ सरकार समक्ष उनीहरूले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि शासन व्यवस्थामा समेत सुधार खोजेका हुन्। यस अन्तर्गत प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुनुपर्ने, निर्वाचन प्रणालीमा परिवर्तन गर्नुपर्ने, सांसद मन्त्री बन्न नपाउने र एउटा उम्मेद्वारले दुई पटकभन्दा धेरै उम्मेदवारी दिन नपाउने व्यवस्था राखिनुपर्ने उनीहरूको मत छ। यी माग सम्बोधन गराउने विषयमा राष्ट्रपति रामचन्द्र पौडेल र सरकारसँग वार्ता गर्न भनेर जेनजीहरूको समूहले प्रतिनिधि छनौट गरेका छन्। बुधबार बानेश्वरमा बब्लु गुप्ता, पुरुषोत्तम यादव, ओजस्वी भट्टराई, सुदन गुरुङ, प्रवेश दाहाल, खेमराज साउद लगायत बसेर प्रतिनिधि छनौट गरेका हुन्। सो बैठक बिहिबार पनि बस्नेछ। आन्दोलनमा धेरै समूह भए तापनि एउटै एजेन्डा भएकाले राष्ट्रपति र सरकारसँग वार्ता सहमति प्रतिनिधि छनौट गरेर अगाडि बढ्न लागेका हुन्। यसअगाडि उनीहरूले शासन व्यवस्थामा सुधार के कस्ता विषयमा गर्ने भनेर न्यूनतम समझदारी गरेका हुन्। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री हुनुपर्ने भन्नेमा प्रष्ट भनेका छैनन्। निर्वाचन प्रणालीमा परिवर्तन पूर्णत समानुपातिक वा पूर्ण प्रत्यक्ष मध्ये एउटामा जाने र जेमा गए तापनि समावेशितालाई सुनिश्चित गर्ने भनिएको छ। यस्तोमा उम्मेद्वार छनौट गर्दा महिलाको 50% र महिला र पुरुष दुवैमा युवाको 50% हुनुपर्ने शर्त राख्ने भनिएको छ। सांसद मन्त्री बन्न नपाउने प्रावधान राख्ने र सांसदलाई कानून निर्माणमै केन्द्रित गराउने भनिएको छ भने उम्मेद्वारमा दुई पटकको सीमा राख्ने भनिएको छ। यसो गर्दा एकै व्यक्ति धेरै लामो समयसम्म शासन सत्तामा रहन नसक्ने उनीहरूको अपेक्षा छ। जेनजी आन्दोलनका अगुवा मिरज ढुङ्गाना प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको व्यवस्था आफूहरूले चाहना राखेको बताउँछन्। यो माग पूरा नभए सरकार विरुद्ध सडकमा उत्रिने उनको चेतावनी छ। हिमालय टेलिभिजनलाई दिएको अन्तर्वार्तामा उनले संविधान संशोधन गरेर भए पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको व्यवस्थामा जानुपर्ने बताएका हुन्। उनले भनेका छन्, जेनजी उमेर समूहको माग नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो। देशमा विकास र विस्तारका लागि राजनीतिको चरम दुरुपयोग, भ्रष्टाचार र आलोपालोको व्यवस्थाले दलहरूले पटक पटक विश्वास तोडेकाले शासन व्यवस्था र निर्वाचन प्रणालीमा सुधार गरेर जानुपर्ने उनीहरूको प्रस्ताव रहेको छ।